हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा। यहाँ आज चाहिँ साथीहरू म हेर्नुहोस् ल मेरो बोडीहरू यहाँ, ए यता देखा त नानी, यहाँ हेर्नुहोस् त साथीहरू, यहाँनिर युकेबाट लिएको बोडी दुई खालको फलेछ हौ। यो चाहिँ अलिक एकदम पर्पल अनि यो चाहिँ यस्तो के हो मिक्समा ग्रिन अनि यो पर्पल मिक्समा फलेछ है। आज चाहिँ म टिप्छु ल साथीहरू, हजुरहरूलाई देखाउँछु यो। अनि भरे च्याप्प लाएर पकाएर खाने, तर पकाएर खाँदा चाहिँ कहाँ राख्नु भयो यो ट्रे त। पकाएर खाँदाखेरि चाहिँ यो चाहिँ फेरि हरियै हुन्छ, कलर यसको पर्पल बस्दैन भनेर चाहिँ भन्नुहुँदै थियो मेरो भाउजूले, जो मलाई यो बिजन ल्याइदिनु हुने मेरो भाउजूले त्यसो भन्नुहुँदै थियो। अब हेरौँ कस्तो हुँदो रहेछ पकाएर खाँदा। अनि यो अलिक ठुलो ठुलोहरू चाहिँ राख्नुपर्छ बिउ एक दुईवटा फर्स्ट लटको। अनि साथीहरूलाई चाहिँ थाहा छ होला हजुरहरूलाई, त्यही पनि मैले भनिदिएको है। यहाँले त नानी कस्तो मजाले फलेको छ हौ साथीहरू, हेर्नुहोस् न। अनि पहिलो लटको चाहिँ यस्तो मजाको पोटी हुन्छ नि, हौ योहरू चाहिँ अलिक बिउ राख्नु अरे के, यो चाहिँ राखिदिनु पर्यो बिउ के के गर्नलाई, कस्तो मजाको छ ल हेर्नुहोस् त साथीहरू। अनि आज त थुप्रै निस्किन्छ जस्तै छ हौ, थुप्रै फलेको छ, लट्टै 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 फलिरहेको छ, मजाले फलिरहेको छ। यो त के साह्रो राम्रो कलर हौ। अनि आमा खानुभन्दा नि हेरिराख्नु जस्तो कति चाहिँ मिठो कलर के, कलरै म त कस्तो मिठो लाग्यो हौ। अनि मैले चाहिँ यो चाहिँ के अरे त्यो पिनाको झोलमल बनाएर लगाइदिएको थिएँ कि, अनि बेसरी मजाले सप्रेको छ है। आमामामा कुखुराको तमासा। लसुन चाहिँ मैले अगाडि उखालेको थिएँ है, अनि सुकाउँदै राख्दै सुकाउँदै राख्दै गरेको थिएँ। अब यो चाहिँ त्यो बोटसँग यसरी झुन्डाएर राख्नुभन्दा चाहिँ टकटक काटेर राख्छु भनेर मैले मजाले सुकाएको थिएँ है। अनि यसरी सुकायो भने चाहिँ फोक्सिँदैन नि त, नत्र भने अलिक कलिलो कलिलो राख्यो भने चाहिँ फोक्सिन्छ है। अब फेरि योसँगै झुन्डाउँदाखेरि सबै यसको यस्तो निस्किएर फोहोर हुन्छ नि त, मलाई चाहिँ फेरि मनै पर्दैन हो। अनि त्यही भएर मैले चाहिँ यसरी काटेर राख्ने भनेर मेरो भदैनीले काट्न सुरु गरे। यता हाई गर्दै नि त हो। अनि
हाई,
के छ हौ हालखबर,
अल्छी लाग्यो भने आउनै सघाउनु मलाई लसुन काट्न।
लसुन काट्न होइन। अनि हेर्नुहोस् ल साथीहरू, यहाँ पनि छ है, यता यत्रो फलेको छन् हाम्रा लसुन होइन। लसुन चाहिँ गजबले भएको छ। अनि मेरो सिमीको बोटहरू हेर्नुहोस् न साथीहरू, ल घिउ सिमीको बोटहरू आकाश छुन लाग्यो, आकाश छुन लाग्यो। थाक्रालाई पनि छोडेर माथि माथि गइसकिसकेको छ। यस्तो सप्रेको बोट छ है। अनि डल्ले खोर्सानी पनि हेर्नुहोस् ल साथीहरू, डल्ले खोर्सानीहरू पनि यस्तो मजाले भइरहेको छ, हेर्नुहोस् न यति मजाले। अब यसलाई पनि अलिकति कोट्याएर मलसल थपिदिने काम गर्न पर्यो। अनि कालो टमाटर पनि फल्न सुरु भइरहेको छ, यसलाई पनि थोरै मलहरू थपिदिन्छु। हेर्नुहोस् ल, फल्दाखेरि सुरुमा चाहिँ हरियो हुन्छ, अलिक छिप्पिँदै गएपछि चाहिँ कालो कालो हुँदै जान्छ। अनि यो युकेबाट लिएको खोर्सानी त झन् फल्नै सुरु भइसक्यो, कति छिटै फुलहरू पुरा फुलहरू लागिरहेको छ, फुल पुरै फुल लागिरहेको छ। मेरो कौसीको सब्जी, अर्ग्यानिक सब्जीहरू, यो सिर्जना जातको टमाटर, टमाटर पनि मजाले फुलिरहेको छ। अनि मेरो लट्टेको साग, यो चाहिँ त्यति राम्रो भइरहेको छैन, अलिक झ्याम्मा हुनुपर्ने त्यति राम्रो झ्याम्मा भइरहेको छैन। यो चाहिँ चुच्चे करेला, जुकुनी फर्सीको बिरुवा हो कि, यो फर्सी पनि धेर खाइयो। अब चाहिँ यो उखालेर फ्याँकिदिनु पर्यो साथीहरू, यो फर्सी
तर कस्तो मजाले नयाँ मुनाहरू पलाउँदै रहेछ।
हो नि, होस् ल, अब होस्, धेर हुन्छ। अब चाहिँ यहाँनिर म मल लगाएर त्यो बाँकी रहेको होइन खोर्सानी कसले नि लगेन नि होइन, त्यही खोर्सानी पो रोपिदिनु पर्ला। चुचिला त कस्तो मलाई लागिरहेको रहेछ है। के गर्नु यो पनि हाँ
निकालिदिनु, के राख्नुहुन्छ एउटा मात्रै।
निकाल्दिउँ निकाल्दिउँ है होस्। अब बेला नि गइसक्यो, यो लाग्नु त लाग्दैछ तर राम्रो सप्रिँदैन। कस्तो माया नि लाग्ने हो साथीहरू, हेर्नुहोस् न। अब यहाँ चाहिँ म यो मल, म चाहिँ सबै यस्तो अर्ग्यानिक मल मात्रै चलाउँछु साथीहरू। आफूले गरेको कुराहरू चाहिँ किन खाने विषादी, सबै अर्ग्यानिक मल लगाउने हो नि होइन। मेरो त यसरी औजारहरू पनि प्रयोग गर्नै पर्दैन साथीहरू, माटो यस्तो छ नि त, खुरुरुरुरु छ माटोहरू, अनि धेरै औजारहरू पनि युज गर्नै पर्दैन, हातैले पो हुन्छ है। अनि यो चाहिँ मेरो छोटो छोटो लहरा जाने फर्सी हुन्छ भनेर ल्याएर रोपेको, खै हुन्छ कि हुँदैन जस्तै पो भयो, पछौटे भइसक्यो कि के पो भयो, पछौटे भयो कि जस्तो नि छ। यो साग चाहिँ कुखुरालाई उखालेर दिनु पर्यो। यसरी साह्रै उफ्रिँदैछ सागहरू, के अरे कुखुराहरू साग देखे माग्दैछ। यता देखाएको त कुखुरा पनि यहाँनिर अन्डा पनि के गरिराखेको नानी तैँले यो? अब तैँले त के गरिस् हौ कुखुराको अन्डा पनि। ल खाऊ सागको किराहरू। अन्डा पनि छ साथीहरू, अन्डा पारेको, ए लोकल अन्डा है हजुरहरू।
कुखुराको के अरे बच्चा चाहिएमा सम्पर्क गरे हुन्छ।
अनि अन्डा पनि लोकल अन्डा पनि छ। फुपूले यो सिङ्गापुरबाट ल्याउनु भएको खोर्सानीको बिउ थियो है, अनि यहाँनिर मैले छरिदिएको थिएँ, उम्रेन भनेको त यति जम्मा उम्रेछ हो। यो चाहिँ अलिक सानै छ, यो तिनवटा अलिकति ठुलो भएको छ, यो चाहिँ म सारिदिन्छु ल त्यहाँनिर। यो चाहिँ कस्तो फल्दा रहेछ हेरौँ, सिङ्गापुरबाट आएको यो चाहिँ है बिउ। म चाहिँ गर्दै रोप्थेँ, यहाँ देखाउँदैन नि। म चाहिँ एकदमै खोर्सानीको पिरो खाने बेसरी खोर्सानीको राजा भएर होला, खोर्सानीहरू चाहिँ एकदम धेरै थरीको कलेक्सन गर्नु मन लाग्छ हो। कस्तो फल्दा रहेछ हेर्दा त डल्ले खोर्सानी जस्तै छ बिरुवा, कस्तो फल्दा रहेछ पछि गएर यसरी खाल्डो बनाएर थोरै मल राखेर चाहिँ यसलाई यसरी सारिदिन्छु है। अनि यसलाई टक्क लगाएर कोको बिर्कोले छोपिदिनुपर्छ, नत्र त फेरि चराले उही फेरि ठुङ्गेर चुडाएर के के गर्छ गर्छ। यो बिरुवाहरू यसरी हामीले चाहिँ नयाँ बिरुवा सारेपछि चाहिँ पानी चाहिँ दिनुपर्छ है साथीहरू। फेरि म पानी लिएर आउँछु, अनि यसलाई चाहिँ अलिक मजाले थिचिदिनु पर्यो, किनभने यो सबै कोकोपिट र थोरै मल गरेर अनि थोरै माटो गरेको अनि एकदम भुसभुस छ के। पानी चाहिँ यता देखा त नानी, यसरी बिरुवाको वरिपरि यसरी दिनुपर्छ है साथीहरू। मजाले पानी भिजाइदिनुपर्छ। अब त झन् फेरि ड्राई सिजन छ नि त, त्यही भएर नि पानी मजाले भिजाइदिनुपर्छ है। यो मैले टिपेँ नि त, अब यसलाई चाहिँ म यसरी फेरि मल लगाइदिँदैछु है।
मलको नाम पनि त भन्दिनँ नि त हौ बिचरा।
ए यो मलको नाम त यो भर्मी कम्पोस्ट हो, यो भर्मी कम्पोस्ट हो, यो त जताततै पाइहाल्छ। यो चाहिँ अर्ग्यानिक भर्मी कम्पोस्ट हो। अब यो पनि त अहिले होइन गाईले दुध दिने जस्तो भएको छ नि त, के भन्छ त दुना गाई जस्तो भएको छ क्या यो पनि। अब त्यही भएर एकचोटि टिपेपछि हल्का मल लगाइदिनुपर्छ क्या। म चाहिँ त्यसो गर्छु, बिचराहरूलाई माया लाग्छ हो बिरुवाहरूलाई पनि। अब यत्रो फल खानु दिइरहेछ।
कति महिना भयो फुपू हामीले सब्जी नकिनी खाएको?
अब कति भइसक्यो नि हामीले फर्सीको सिजनमा फर्सी, अझै यहाँनिर लट्टे टिप्नु डल्लै बाँकी छ।
थोरै थोरै सानो परिवारलाई त लगभग किन्नु पर्दैन क्या सब्जीहरू नि। यसरी कौसीमा लगाइयो भनेदेखि अब त्यो दालहरू, मासुहरू, तेलहरू भन्ने कुरा चाहिँ किन्न पर्छ, मरमसला भन्ने कुरा। यस्तो हरियो सिजनको सब्जीहरू त हामीले किन्नै पर्दैन क्या, होइन? कति भइसक्यो हामी कति भइसक्यो भन्दा नि किन्दिनँ क्या प्रायः यस्तो सिजनको सब्जीहरू त। म त यसरी मल थोरै थोरै लगाइदियो अर्ग्यानिक है, अनि विषादी पनि हुँदैन, आफूले अलिकति स्वच्छ खान पाइयो, अर्ग्यानिक खान पाइयो। यो मेरो दुना गाई जस्तो है, फल खान पाइरहेको छ, फल भन्नु के हो, तरकारी सब्जी खानु पाइरहेको छ। अनि यतिखेर चाहिँ दुना गाई जस्तो भइरहेछ नि त, त्यही भएर यसलाई चाहिँ यतिखेर चाहिँ टिप्दै पछि थोरै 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 मल राखिदिने गरेको छु है साथीहरू। अनि मेरो चाहिँ यति सब्जी टिपेर ल हेर्नुहोस् त, अब हामी फुपू भदैनीलाई 2-4 दिनलाई तरकारी पुगिहाल्छ होइन। अनि अन्त फेरि टिप्ने बेला अझै पनि छ, छनु त निथार्यो भने कति टिप्नु, बासी हुन्छ है, बासी हुन्छ।
2-4 दिनमा फेरि अर्को पनि टिप्ने बेला भइहाल्छ।
त्यही भएर बासी नखाम, आफ्नै भएको कुरा सासी खानुपर्छ के। टक्क माथि आयो तरकारी बनाउने बेलामा अलिकति टिपेर लग्यो, ताजा ताजा तरकारी खाने नि। झारहरू छ भने उखाल्दै नि, खोर्सानी चाहिँ नउखाल, धेरै कोटाउनु पर्दैन, थोरै थोरै टिक्क टिक्क। फेरि धेरै कोटायो भने फेरि जरा हल्लिन्छ के। यसको यहाँ 3G कटिङै गरेको रहेन रहेछ। यसको 3G cutting चाहिँ यत्रो, कुनै 3G cutting गरेँ कुनै गरिनँ। अनि यो साथीहरू यो डल्ले खोर्सानीको चाहिँ म चाहिँ के गर्छु भने नि, मुनिको म सबै निकालिदिन्छु कि हाँगाहरू, धेरै तलबाट म हाँगाहरू राख्दिनँ है। त्यो गऱ्यो भने चाहिँ यस्तो मुनि जरामा हावा खानु पाउँदैन नि त। अनि त्यसो भएपछि चाहिँ त्यो एक खालको हुन्छ नि डन्ठा कालो सुकेर खोर्सानीको बिरुवा मऱ्यो मऱ्यो भनिन्छ नि सबैले, हो त्यो रोग लाग्नु सक्छ है। अनि त्यही भएर म चाहिँ मुनि मुनिको चाहिँ यसरी सबै यसरी चिमटेर निकालिदिन्छु डल्ले खोर्सानीको। मुनि चाहिँ हावा खाने ठाउँ चाहिन्छ, मुनि मुनिको निकाल्दैन नि। यो धेरै हाँगाको लोभ गर्नु हुँदैन के। यो भर्मी कम्पोस्ट नै है साथीहरू, यो पनि फेरि कुन चाहिँ मल लाउनु आँट्यो भन्नु होला, यो भर्मी कम्पोस्ट नै हो। मैले थपिदिँदैछु यसरी अलिअलि माटो थोरै थोरै कोटाइदिने हो, धेरै कोटायो भने फेरि जरा हल्लिन्छ है। अनि अब यतिखेर मल दियो भने चाहिँ म चाहिँ सुरुमा यो बिरुवा सार्दा मल लाउँदिनँ होइन, अनि बिरुवा सरेपछि मल एकचोटि लगाइदिन्छु। अनि अब यतिखेर बढ्ने बेला भयो नि त, यसले त पुरा बोट अलग, अब कस्तो भने बोट हलक्क लिने बेला भयो, अनि यो बेला लगाइदिन्छु। अनि जब फुल फुल्छ अनि त्यो बेला फेरि अनि त्यतिखेर म लगाइदिन्छु है मल चाहिँ। यता कोटाइछ नानी, म चाहिँ डल्ले खोर्सानीमा 3 चोटि जति मल लगाइदिन्छु। त्यति गऱ्यो भनेदेखि चाहिँ पछि मजाले फल्छ डल्ले खोर्सानी। यसरी मुनि मुनिको यसरी बिरुवाहरू चाहिँ म उखालेर के अरे भाँचेर फ्याँकिदिइहाल्छु है। मुनि मुनिको चाहिँ राख्दिनँ, मुनि जरामा हावा खानुपर्ने हुन्छ। यसमा पनि कोटास् न नि। ल हस् त साथीहरू, भिडियो आजलाई यति नै। बाई बाई, बाई बाई गर्दैन नि, बाई बाई।
बाई।